हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा हैन। सो साथीहरू आरामै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। अनि साथीहरू मेरो भिडियोमा नयाँ नयाँ हुनुहुन्छ भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि म चाहिँ मेरो गाउँको घरदेखि बाहिर आएछु। यता बाहिर हाम्रो गोठवाला घर छ नि त। अन्त यहाँ फेरि हाम्रो साथीहरू भैँसी, अन्त साग सब्जीहरू, आलुहरू सबै लागेको छौँ, सब्जीहरू देख्न सक्नुहुन्छ। अन्त म यहाँ किन आएको छु भन्दाखेरि बाजे बजै यहाँ बस्नुहुन्छ। अन्त बाजे बजै जानुभयो घर खाना खान, अनि खाना खान जानुभयो। अन्त यहाँ म किन आएको भन्दा त नि अब देख्न सक्नुहुन्छ यति सब्जीहरू छ नि हाम्रो यहाँ। बोडी छ, आलु छ, पिँडालु छ, कुन्द्रु छ, साग छ। अन्त उता जङ्गल छ पुरा, त्यहाँको जङ्गलको बाँदरहरू आएर सब खाएर भ्याइदिन्छ। हाम्रो अस्ति यो आलु सब निकाल्दै थियो कता कता, अनि यो कुन्द्रु भ्याइदिन्छ, मुला लैदिन्छ, बोडी भएको जति सब टिपेर खाइदिन्छ। त्यही भएर खाना खान जानुभयो बाजे बजै। अनि म चाहिँ यहाँ आएको छु बाँदरहरू हेर्न। सो आयो भने धपाइदिन्छु कि के थाहा, मलाई चाहिँ टोक्देला। अनि साथीहरू मेरो पिलो देख्न सक्नुहुन्छ, भोलि पर्सि बिहे छ गाउँमा, अलिकति राम्री हुन्छु भन्दा त महाकसम यही बेला आउनुपर्ने कि यो गेडामा। यस्तो दिमाग खराब, यस्तो पिलो आइदिएछ कि फुटालेको बल्ल बल्ल यस्तो दुखिरहेको साथीहरू। अनि साथीहरू तपाईँहरूले मेरो भ्लग कहाँदेखि हेर्नुहुन्छ, छोटो अलिकति सानो कमेन्ट चाहिँ छोडिदिनु होला है साथीहरू। अनि म चाहिँ गोठमा छु। अनि बाँदरहरू त देखा त परेन अहिले, सायद धपाइदिनु भयो पारी पारी। अन्त म यतै छु वारी वारी हेरिरहेको छु। सो हाम्रो सब्जी देख्न सक्नुहुन्छ तपाईँको उता छ किन यस्तो सब्जी। यो चाहिँ कुन्द्रुको झाँक्रा, यो आलु भयो, त्यहाँ मुला छ, पिँडालु। अन्त यो साग त खाने भइसक्यो हौ। एक दिन साग लिएर जानु पर्ला खानालाई पकाएर साथीहरू। सो को कोलाई मनपर्छ त साथीहरू यो साग। अन्त यहाँ बोडी छ कि, यही बोडी बाँदरले खाइदिन्छ। अनि त्यहाँ छ त्यो झाडीमा बोडी, यो बाँदरले केही बचाउने भएन साथीहरू। अन्त हाम्रो देख्न सक्नुहुन्छ यहाँदेखि उतासम्म सबै बारी हो। यसमा फेरि आलु लाउने हो। अब आलु लाउनलाई फेरि अब आज त नलाउने, 2-4 दिनपछि आलु लाउने हो साथीहरू हामीले होइन। अनि तपाईँहरूले आलु लगाइसक्नुभयो कि नै साथीहरू? हाम्रो चाहिँ आलु लाउन त्यसै हो। हाम्रो हेर त खुन निस्किरह भाइ नि, फुटालिदिएको यस्तो यहीँ निस्किनु पर्ने के, यस्तो दिमाग खराब। दिमाग खराब लाग्छ मलाई साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो गोठ। अनि तपाईँहरूलाई मैले दाउरा देखाउँछु है त। हाम्रो दाउरा फेरि यति मजाको छ नि त। यो रुख फेरि यसको नाम के हो थाहा छैन। हामीले त्यहाँ एक खेतमा लगाएको थियौँ कि कति धेरै सर्लक्कै यत्रो लामो लामो हुन्छ नि, पछि पछि काटेर बेच्छन्। अनि हामी फेरि त्यसले अरू अरू खेतमा छाया गराएर धानहरू भएन, अनि त्यही भएर काटेर दाउरा बनाइदिएको साथीहरू। सो तपाईँले म मेरो उता दुईवटा भैँसी रहेछ, अनि यता पनि रहेछ। म मेरो भैँसीले देखाउँछु। हेलो, के छ? यो अस्ति बिहाको भैँसी देख्न सक्नुहुन्छ हाम्रो भैँसी होइन। अनि अस्ति यहाँको मल फालेको हामीले। यहाँ लिची है, यो लिची मल पाएर कस्तो अर्कै भइसक्यो। सो पराल हाम्रो उता बेसार छ। अनि यो आँप यति मिठो बढी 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 बढी।
ओती साग खाइन हो पाटा पाटा धक्ने नाम खाए।
कुन? ल ल
धनिया।
ल ल ल ल धनियाँ, हाम्रो धनियाँ भएन। ए एमे कुल पुग् आलु? अस्ति नै राजमक बिहा नै ढैला। आ बन्डा बन्डा सब्जी लिन आएको म। सो सब्जी देख्न सक्नुहुन्छ, देख्नुभयो कि नै? अनि कहाँ निकालौँ, कहाँ खनौँ? बन्डा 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 बन्डा
तो बाहर ही कोई।
बडा छोट भयो।
तब इतने सब बढ़बे नहीं करती है, बुढ़ा गेल थे अभी।
बुढा गइल बा।
तब कही एक दिने बड़ा गेल ते।
बन्डा पिडालु का कहलन के?
बन्डा त कहा हम ते पहाड़िया पेरालू कहलन, हमरे बन्डा पे कहली पहाड़िया पेरालू।
और ठाक कनका कनका कहलन।
पहाड़िया पेरालू कहलन, हमरे बन्डा कहली। अभी कुल जी बटे उसिन के होई जाई अब।
उसिन के खाइ।
उसिन के खैबे नहीं कर रोटे।
यसरी यसलाई यहीँ केलाएर लाने घर, काटेर पकाउने। अनि ए छन्, यहाँ छ एउटै, यो जवान छ अझै।